जस्तो बैतडीमा हाम्रो पाटनमा पनि हुन्छ, अनि तपाईँको गोकुलेश्वर के अरे गोठालापानी पनि हुन्छ, त्यसै गरेर दार्चुलामा चाहिँ नि तपाईँको खलङ्गामा पनि हुन्छ र चाहिँ नि तपाईँको गोकुलेश्वरमा पनि हुन्छ। त्यसै गरेर हामीले चाहिँ नि यो कार्यक्रमलाई चाहिँ नि लगभग कति 26वटा चाहिँ नि हामी कोण सभाहरू गर्छौँ र जनतालाई चाहिँ नि वास्तवमा अहिले यो जुन भ्रष्टाचार भइरहेछ यो भ्रष्टाचारको विरुद्धमा जानकारी गराउँछौँ। सिंहदरबार गाउँ गाउँमा सिंहदरबार मात्रै पुगेको छैन, गाउँ गाउँमा भ्रष्टाचार पनि पुगेको छ र यो भ्रष्टाचार भएको जुन पैसा हो यो तपाईँहरूको पैसा हो, यो तपाईँहरूले नै दिएको ट्याक्सबाट आएको पैसा हो। त्यस कारण यो भ्रष्टाचारलाई रोक्नु सबै नागरिकको दायित्व हो भन्ने हिसाबले यो नागरिक जन जागरणको रूपमा चाहिँ नि हामी यसलाई अभियानलाई अगाडि बढाउँदैछौँ। अहिले जुन भ्रष्टाचार भइरहेको छ, जुन रफ्तारमा भएको छ, यो रफ्तारले दिने गर्ने हो भने त यो समाज त सकिहाल्छ, समाज सकिन्छ, समाज सके देश सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो भनाइ के हो भने चाहिँ जनतालाई कमसेकम जनताले मत किन दियो? जनताले मत त आफ्नो समृद्धिको लागि दियो हो नि त, आफ्नो विकासको लागि, आफ्नो स्कुल राम्रो बनोस्, आफ्नो अस्पताल राम्रो बनोस्, होइन, आफ्नो बाटोघाटो राम्रो बनोस्। अब त्यो जनताको विशुद्ध रूपमा जनताले मत त्यसका लागि दिएको। अब त्यो मतको यो दुरुपयोग, किनभने उनीहरूले त्यो मत पनि लिने र दिने सुविधा पनि जे जनतालाई दिनुपर्ने सुविधा त्यो पनि आफू खाइदिने जुन भएको छ। र यसमा चाहिँ हामीले के भने जनतालाई यही विषयमा चाहिँ नि हामीले जागरण गराउन खोजेको हो कि योमा अब तपाईँहरू सचेत हुनु पर्यो। बाँकी त भागभन्डाको इतिहास भइहाल्यो हाम्रो नेपालमा, कोही बोल्दैन। त्यस कारण के छ भने प्रतिपक्ष पनि नबोलेको अवस्था हुँदाखेरि हामीले के भने हामी त्यत्तिकै दायित्वबाट चुप लाएर बस्नु हुँदैन, हामीले बोल्नुपर्छ र गाउँ गाउँ पुग्नुपर्छ भन्ने हिसाबले हामी आफ्नो दायित्व निर्वाह गर्न चाहिँ नि अगाडि बढिरहेको छौँ।